Hello, hello, welcome to our new vlog from 69 degree North Arctic Circle, Tromsø, Norway. आज चाहिँ ऱ्यान्डमली हामी निस्किँदैछौँ। एउटा रिजन चाहिँ के छ भन्दाखेरि यहाँ कम्युनले, त्रोम्सो कम्युनले चाहिँ बच्चा बच्चीहरूको लागि इस्टरको प्रोग्राम राखेको छ। अनि हामी पनि यसो जाउँ, भिजिट गरौँ।
बच्चा बच्चीको लागि मात्र होइन, Everyone is welcome.
हामी पनि बच्चा बनाउँ। Everyone is welcome. हामी पनि welcome हौँ त्यहाँ गएर, होइन? हाम्रो नेपाली बुढाबुढी पनि जाँदैछन्, सबैजनालाई भेटौँ, मक्ख पर्छन्, बिक्की बिक्की भन्दै आउँछन् मलाई माया गर्ने बुढाबुढीहरू। म पनि फेरि बुढाबुढी नै बनिदिन्छु क्या, बुढाबुढीसँग त म एकदम बच्चा बनिदिन्छु नि साह्रै। त्यतै जान लागेको हामी। मौसम त्यस्तो दामी अमेजिङ मौसम छैन, नत्र देखाउनुहुन्थ्यो। हिजो चाहिँ राम्रो सनी थियो, तर I will show you guys some good scenic views of Tromsø. So stay with us and watch the full vlog. So मेरो अफिस चाहिँ ऊ त्यो बिल्डिङ हो, यो बिल्डिङमा मेरो अफिस छ। पछाडिको भ्युज यही नै हो गाइज है। म एभ्री डे अफिस जाँदाखेरि एभ्री डे यही भ्युज हेर्दै जान्छु, मन शान्त हुन्छ यत्तिकै। हिमाल पहाड देख्ने बित्तिकै मन एकदम धेरै शान्त हुन्छ। यही भ्युज हेर्दै गयो, अफिस त्यो बिल्डिङ हो। त्यसपछि लाएर यहाँनिर छ हस्पिटल, यो युनिभर्सिटी हस्पिटल हो, युआइटीको, युनिभर्सिटी अफ त्रोम्सो, संसारको सबैभन्दा northern most university in the world. So यो चाहिँ यति भयो एकाडेमिक कुरा। हामी अझै अगाडि बढ्दै जाउँ। अब बिस्तारै अब यो स्नोहरू सबै पग्लिने सिजन सुरु भइहाल्यो, देख्न सक्नुहुन्छ स्नो एकदम पग्लिँदैछ पुरै। यो चाहिँ बाटोहरू सफा गर्दाखेरि स्नो यता जम्मा गरेको हुन्छ नि त, बाटोभरि स्नो हुँदाखेरि बाटोभरि स्नो हुन्छ नि त, त्यसलाई जम्मा गर्नु पऱ्यो। अनि जम्मा गरेर यतातिर डोजरले यता राखेको हुन्छ, साइड लगाएको हुन्छ, अब सबै पग्लिँदैछ। यताको भ्यू यही हो गाइज, हिमाल। अनि त्यो अब फियोर्ड भयो। फियोर्ड भनेको चाहिँ त्यही समुद्रको पानी भित्रभित्र भित्रभित्र हुँदै आएको, पहाडहरू बिचमा छिर्दै छिर्दै आएकोलाई फियोर्ड भन्छ। त्यो नर्वेमा एकदम कमन हो, किनभने नर्वे एकदम माउन्टेनस छ, स्टोनी छ पुरै, चट्टानहरूको माउन्टेन, अनि समुद्रको पानी चाहिँ फियोर्डबाट भित्र छिर्दै आएको हुन्छ। So that adds the beauty to the mountains and landscape in Norway, because it's very rare to have both fjord and mountain at the same time. अनि वाटर बडी र माउन्टेन एकै ठाउँमा हुनु भनेको अलिकति रेयर नै हो नि त। So that adds the beauty to Norway है। त्यसले गर्दा अब प्रकृति प्रेमी मान्छेहरूको लागि चाहिँ Norway is a very good destination. ट्राभलको लागि, भिजिटको लागि, हाइकिङको लागि चाहिँ it's awesome, awesome. Norway is very good destination for people who love mountains, nature, greenery, landscape. So with that, let's continue going towards the location where all the children are invited along with their parents for the Easter event. Let's go, let's go. औ, त्यहाँ कस्तो राम्रो देखेको अरे त्यो माउन्टेन, जसले भने। ओ बुढी यता आऊ न यार, हाम्रो अडियन्सले तिम्रो पनि त कुरा सुन्नु पऱ्यो नि। तिमी चटपट यसो अलिअलि के अरे?
चलो छैया छैया छैया।
हँ? फेरि भन त, भन त, के गीत गाएको थियो भर्खरै?
गीत आयो कि ठ्याक्कै, चलो छैया छैया छैया।
कुन गीत? यहाँ छैया चलो छैया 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 चलो छैया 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 यहाँ छैया।
अब त यहाँ स्प्रिङ सुरु हुन्छ, अनि कस्तो राम्रो देखिन्छ,
अनि के हुन्छ? अनि के
अनि झन् मजा आउँछ घुम्नलाई।
हो? के तिमी एक्साइटेड हो त्यही भएर?
Ja, i dag vi går på tur.
उसलाई फेरि नर्वेजियनले छोडेर के छोएर केही छैन घरमा नि, ए नर्वेजियन बोलिदिन्छ अरे, आफू बुझ्दिनँ, रिग्रेट हुन्छ नि मलाई त। ओहो मैले पहिल्यै सिकाएको हुँदो रहेछ नर्वेजियन भनेर, कस्तो रिग्रेट हुन्छ यार। बुढीले पेल्न थालिसक्यो मलाई। खै तिम्रो आउटफिट अफ the day देखाउनु त, ल भन त कि आउटफिटमा के के भन्छ, भन न के के भन्छन्। हँ? लाज माने हो? यता हेर्दै नि त ल एकचोटि फेरि ल। ओके, बुढीको आउटफिट अफ the day देखेपछि मेरो पनि देख्नु पऱ्यो नि त। म नि यस्तो छु, देखेछ बुढी?
देखिनु भयो।
ओके त्यही हो, धन्यवाद। हामी फाइनल्ली लोकेसनमा चाहिँ आइसकेका छौँ। यस्तो छ, यहाँ टेनिस क्लब रहेछ। मैले अब अस्ति अफिसमा म च्याम्पियन भइसकेँ टेनिसको, अब म यहाँ जोइन गर्नुपर्छ भन्ने मलाई एकदम लागिरहेछ लोकल टेनिस क्लबमा। र यहाँ आजको भुराभुरीको स्टोर इभेन्टको लोकेसन चाहिँ यही हो। ठुलो यहाँभित्र फुटसल पनि छ यहीभित्र। सो पानी परेकोलाई नि मजाले खेल्न मिल्यो होइन। अनि हाम्रो इभेन्टहरू हामी धेरै नेपाली, यहाँ नेपाली कम्युनिटीको हाम्रो इभेन्ट पनि हामीले यहीँभित्र गर्छौँ, रेन्ट गरेर हललाई। यहाँको हल फेरि ओहो पर आवरमा रेन्ट लिनुपर्छ यार। So let's go towards the location. एकचोटि I think back in 2020 हो क्या, I think एउटा फुटबल क्लब आएको थियो कि यहाँ खेल्नलाई, मेस्सीहरू नै हो कि को हो, I don't remember. त्यति बेला हामी यहाँ न्यु इयर मनाउन आएको, न्यु इयर मनाउनको लागि आएको थियो, तर हामी कता कता डुल्न गएको त कुरा हामीले मिस गरेको थियो कि। अनि पछि एयरपोर्टमा प्लेयर्सहरूलाई देख्दाखेरि पनि त्यहाँबाट यसो हेरेको त्यस्तो भएर रहेछ कि थाहा भएको थियो। यहाँनिर फुटबल ग्राउन्ड पनि छ, यहीँ नै खेल्न आएको थियो कि तिनीहरू त्यति बेला। र हामी आइसकेका छौँ इभेन्ट हलमा। भित्र गएर यहाँको अब बच्चाहरूको इभेन्टको खिच्न पाइन्छ कि पाइन्न I don't know. If possible मिल्यो भने, पर्मिट भयो भने चाहिँ म लिन्छु भित्रको क्लिप्सहरू पनि, नत्र चाहिँ हामी आफ्टर the event फेरि भेट्छौँ है त। जाउँ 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 जाउँ। हामी धेरै बेर बसेनौँ यहाँ, एकछिन बस्यौँ, कफी सफी खाइयो, निस्किन लागेको। हाम्रो नेपाली बुढाबुढीहरू पनि निस्किए, त्यही भएर हामी पनि निस्किन लागेको। हामी फेरि ब्याक टु स्ट्रिट डुल्दै डुल्दै। यहाँको भ्यू कस्तो राम्रो छ, अगाडिको भ्यू कस्तो माउन्टेन छ यार।
अहिले आएकै छैन भ्यू।
आइरहेको छ त। म यही बाई बाई दाजु, म यही भ्यूमा होइन समरमा यहाँ ड्राइभिङ प्र्याक्टिस गर्दाखेरि कस्तो मेरो आँखा त पुरै यो माउन्टेनले तान्थ्यो क्या। ड्राइभ गर्दा आँखा चाहिँ पुरै माउन्टेनतिर जाने कि। अब यस्तो भ्यू त छ होइन। अब यो 1x तपाईँहरूले कतिको राम्रोसँग देख्नु भएको छ होइन, तर यसमा त यहाँनिर ड्राइभिङ गर्दा चाहिँ मेरो भ्यू, मेरो एटेन्सन चाहिँ माउन्टेनले तान्थ्यो कि मजाले, किनभने यस्तो दामी छ।
अहिले आएकै छैन, अझ राम्रोसँग देखिन्छ त्यहाँबाट। उहाँनिर छ कि भ्यू पोइन्ट, हामी त्यहाँ जाने अहिले।
अझ समरमा चट्ट घाम लाग्दाखेरि त ओ my गड, यस्तो ब्युटिफुल देख्छ यार यो त यार।
मलाई आउन मन लागिरहेको छ त्यो भ्यू पोइन्टमा आज समर हजुरले राम्रोसँग देख्नु नै भएको छैन लास्ट इयर।
हजुर समर मैले फुल समर त हेर्न पाइनँ, म आयरल्यान्ड गएँ नि त 2 महिना।
कति ठाउँ मिस गर्नु भएको छ कि हजुरले लास्ट इयर। अब यो इयर म घुमाउँछु,
अब यो समरमा त यहीँ बसिन्छ हौ।
मैले चप्पा चप्पा एक्सप्लोर गरेको छु।
ओके, चप्पा चप्पा एक्सप्लोर हान्ने रे नि त बुढीले। ए हो ओ सही हो सही हो, दामी दामी दामी।
अड्डा बनाएको छु मैले, कहाँ जाँदा ठिक हुन्छ भनेर।
यहाँबाट सही भ्यू देख्दो रहेछ त्यो क्याथेड्रल, आर्कटिक क्याथेड्रल ऊ त्यहाँ छ, त्यो पनि देखाइदो रहेछ। दामी, सही मजा आइरहेछ। हामी अब हाम्रो यस्तो ऱ्यान्डम प्लानिङ भयो गाइज होइन, यस्तो ऱ्यान्डम प्लानिङ भयो कि हामी त अब उस्तै पऱ्यो, हामी त कफी डेटमा जाने कुरा गऱ्यौँ अथवा डिनर डेटसम्म पुग्न सक्छ यो टाइम होइन। होइन बुढी? ए बुढी, हँ के गर्ने रे बुढी?
Yes, I'm so excited.
एक्साइटेड हो?
म त भ्यू हेर्दै उता पुग्ने भन्ने बित्तिकै मेरो मुड पुरा हुन्छ नि यस्तो, यहाँ पुगिसक्यो।
हामी उस्तै गरी coffee date plus dinner date जाने विचार गर्दैछौँ, त्यही भएर हामी सेन्ट्रमतिर हिँडिरह्यौँ अब त।
डिनर त I'm not sure, किनभने आज सन्डे मोस्टली सबै धेरै रेस्टुरेन्ट्सहरू बन्द हुन्छ जस्तो लाग्छ मलाई, तर maybe not.
Let's see, पहिला जाउँ के हुन्छ हेरौँ हेरौँ, Let's see let's see. साथीहरू हामी हिँड्दै हिँड्दै 2.5 किलोमिटर हिँडेर लाइब्रेरी आइपुग्यौँ होइन। ट्रम्सो कम्युनिटीको भनेको ट्रम्सोको कम्युन लाइब्रेरी। यहाँको अब हामी तपाईँहरूलाई देखाउँछौँ लाइब्रेरी कस्तो छ भनेर, फेसिलिटिजहरू कस्तो छ भनेर देखाउँछौँ है। मैले लाइब्रेरीको भ्लग गरेको छैन अहिलेसम्म। So I will show you guys how library, public library looks like in Norway है त। यताबाट सुरु भयो है, यो लाइब्रेरीको बिल्डिङ हो। ल हेर्नुहोस् कस्तो राम्रो छ यार। This is public library guys है। यो यहाँको पब्लिक लाइब्रेरी हो है। दामी। Let's go inside, हामी भित्र जाउँ है त। यहाँको चाहिँ लाइब्रेरीको यस्तो कार्ड हुन्छ, मेम्बरसिप कार्ड होइन। अनि यसलाई स्क्यान गरेर हामी जान मिल्छ, तर स्क्यानै भएन के हो यो? खै त स्क्यान छैन त, खै त आलो भयो त।
मेरो प्रब्लम
जाने त भनेको गाइस, तर जान पाइएन किन भन्दा के लेखाएको छ थाहा छ? Extended opening hours are close due to broken door. त्यही भएर चाहिँ मैले मेरो कार्ड एक्सेस भए पनि भित्र लगइन गर्नै पाएन कि, अहिले बन्द गएर रहेछ। अरू कुनै दिन देखाउँला, लाइब्रेरीकै भ्लग गरौँला, जस्ट लाइब्रेरी कस्तो छ भनेर, अनि भनौँला पनि, केही सल्लाह सुझावहरू पनि दिउँला नेपालको लागि।
कता यता जानु लाग्दैन नि।
अब हामी त यता जाऊँ न त सेन्ट्रमतिर होइन र? जाऊँ सेन्ट्रमतिर जाऊँ, गाडीले रोकिरहेको छ।
Arctic gift memories of the north. ल यहाँ एउटा फन पब भन्ने छ। हामी फर्स्ट टाइम त्रोम्सो आउँदाखेरि यो फन पबमा गएको थियो, रमाइलो भएको थियो, रमाइलो भएको थियो फन पबमा है।
फर्स्ट टाइम हामी आएको थियौँ। ए अँ, यताबाट अर्को।
यसमै आएको थियो त फन पबमा।
ए अँ,
सो अब हामी सेन्ट्रम एक्सप्लोर गर्छौँ है त।
आज त बन्द छ भने
सन्डे हो, अब अलिकति बन्द त हुन्छ, तर जे जे छ त्यही त्यही हेरौँ, एक्सप्लोर गरौँ, तपाईँहरूलाई देखाउँ।
सन्डे प्लस पोस्टले
तर मलाई पहिला बुढी कफी खान लैजाउने यार, यस्तो कफी खान मन लाग्यो, निन्द्रा लागिसक्यो यार।
कफी खानु अनि बाबु यहीँ बन्द रहेछ जस्तो लाग्यो।
जहाँ लग्ने हुन्छ कि मलाई त्यो अघि त्यहाँ खाएको कफी खासै राम्रो थिएन, यस्तो कफी खानु मन लाग्यो।
आज त बन्द हुन्छ।
सेन्ट्रम त बन्दै छ, त्यही पनि तपाईँहरूलाई यसो हल्का सन्डे सेन्ट्रम कस्तो हुन्छ भन्ने कुरा देखाइदिन्छु म। यो चाहिँ कस्तो रमाइलो छ कि यहाँनिर यो डियरले त्यो तानेको क्यारियर्स तानेकोमा बत्ती हालेर झिलिमिली बनाएको छ। इभिनिङमा त लाइटले झिलिमिली देखिन्छ, कस्तो राम्रो हुन्छ। ऊ त्यहाँ अगाडि चाहिँ नर्दर्न मोस्ट म्याकडोनल्ड्स पनि छ, नर्दर्न मोस्ट, त्यो पनि देखाइदिन्छु है तपाईँहरूलाई। यहाँको आजको यो बिदाको दिनको माहौल खासै चहलपहल छैन सन्डे भएको भएर। हाम्रो बाजे गिफ्ट सप एन्ड सिनेमा, यो के हो? थोर त्रोर त्रोल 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 TROLL के हो त्यो भनेको?
हेर्नु न के हो यसकै नाम हो।
त्यही त होइन, बाजेको नाम हो,
बाजे
बाजेको नाम हो, त्रोल बाजे हो त। अनि नर्दर्न लाइट्स, यो चाहिँ अब सोभिनियर सप भयो। अनि यही हो ल, northern most McDonald's in the world भनेर लेखाएको छ। यहीँ लेखाएको छ भित्र, ऊ यहाँ लेखाएको छ the northern most McDonald's in the north भनेर यहाँ लेखाएको छ, the northern most McDonald's in the world. तर हामी यहाँ जान्नु, हामी अगाडि जान्छौँ। ओ बुढी, ओ बुढी, खाउँ न त, जाऊँ ल, यहाँ खुल्ला जाऊँ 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 जाऊँ। Let's go let's go let's go let's go let's go let's go.
ल ल
जसमा कफी क्रोसन लिन गएको छ, म चाहिँ कुरिरहेको छु।
Böyle arası gelmiş.
अनि हामी यहाँ बाहिरको भ्यू हेर्दै, बाहिर मान्छेहरूलाई हेर्दै कफी खाने भनेर बसेको क्या।
Kiliseye göstermedi. Refah.
गर नि त, लिएर आउनु त यार, थकै लाग्यो कि। आज हाम्रो लेडी बोस, म चाहिँ यहाँ छु है त गाइज। हाम्रो लेडी बोसले बनाएको कफी सर मलाई अमेरिकानो ल। ओके,
5. Aydaydı. O zaman çok fazla
self service पो रहेछ यहाँ।
O çocuğa
तिम्रो हो?
bana bir anıma bir kron ver anamı alayım dedim.
Okay,
Bir saat sonra giderim dedim.
thank you thank you thank you, धन्यवाद।
Tamam dedi ara dedim. 5 kron verdim abi.
यो चाहिँ मेरो Americano.
Gidin.
खाने नि कस्तो र ल,
Ya sen ya yok dedi sen hepsini sen
एउटा चाहिँ चक्लेटवाला छ,
के भयो त नि खाने भने म त चक्लेटवाला खाने
al. Sen yap senin paranla dedi.
चक्लेटवाला खाने। मैले त दुइटा बढी हुन्छ चक्लेटवाला भनेर हाफ हाफ
İyi dedim o zaman ben yemek ısmarlayayım. Pizza yiyelim.
हुन्छ, त्यसै म Half half खाऊँ न त ल,
Cuma günü gelmişken
कुनवाला छ?
जुन भयो नि हुन्छ मलाई।
iki kardeşim benim abi. O zaman aynı yaşlardayız biliyor musun? Pizza yere oturduk.
कस्तो राम्रो देखेको हेर नि बुढी, त्यहाँ हेर नि त, कति राम्रो देखेको।
Pizza yiyelim.
धन्यवाद।
Yok dedi ya. Anneme söyledim.
हजुरलाई चक्लेट मन पर्दैन भनेर मैले खासमा अर्को किने हो कि
İstese evde yapayım dedi. Size yemek. Yok dedim.
सकेसम्म चक्लेट avoid गर्न खोज्छु म, Sugar भएको भएर।
Sen bu akşam yemek. Babam gelir, babama ancak yaparsın dedim.
avoid मात्र होइन, गुलियो नि हुन्छ मलाई त।
त्यही सुगर धेरै खानु हुन्न भनेर क्या, मलाई सुगर भएको होइन, तर
Dedi yapacağım zaten yarın da yersin dedi. Tamam dedi. Sen yap, ne yapsın dedi.
सकेसम्म
तर आज आफ्टर
Benim sen de pizza istiyorum anne.
नखाउँ।
Walking 5 किलोमिटर सायद होइन,
तर टन्नै हिँड्ने यार, लास्ट यहाँ
Getirseniz yiyelim dedi.
5 किलो बढी नि बुढी,
5 किलोमिटर त होइन,
İyi dedim tamam.
More than 5 भएन।
Gittik oraya.
2.5 हामी त्यहाँबाट हिँड्यौँ, अलि तल आएपछि हेर्दा बल्ल हुन्छ, त्योभन्दा अगाडि त हामी हिँडिसकेका थियौँ।
Şimdi Süryani bir çocuk vardı. Bizi tanıyorlar. Çünkü bizde o Asurlere, Asur usulü, Süryani diyorum, Asurlu,
हामीले 3-5 किलोमिटरै होला जस्तो लाग्छ मलाई।
हो,
Arap şeyleri, Ortodoks, Hristiyan şeyler, dinci değil.
बाहिर चाहिँ यस्तो छ।
Dedi ki, Nurettin sen ne arıyorsun burada? Dedim, pizza yiyeceğiz. Gördünüz kardeşim. Ben para ödeyeceğim. Dedim ben ödüyorum. Kimseden para alma dedim.
आज हामी बाहिर डिनर गर्ने कि घर गएर गर्ने?
Ha.
Asian जाऊँ कि बाहिर गर्ने?
Tamam dedi.
म त हुन्छ भनिहाल्छु, पकाउनु पर्दैन
Ya. Tamam.
आज मेरो मुड एकदम राम्रो छ बुढी, जे जे भन्छ भन्नु सब हुन्छ ल।
Süleyman diyecek, onların babası.
यस्तो यस्तो दिनमा भन्नुहुन्छ कि जे जे भन्छु त्यो गर्छु। आज जब कि पसल सबै अब बन्द भइसक्यो, बेलुका 6 बजी आउँछ।
आज म तिमीलाई सपिङ पनि danger गरिदिन्थेँ, पसल बन्द भयो के यार।
Onlara dedi, zaten burası darlık.
पसल बन्द भइसक्यो, कहाँ अर्को?
Almıyorum dedi.
आज म त्यस्तो मुडमा थिएँ।
Başka tamam ben getiririm.
अस्ति पनि त्यस्तै भन्नुभएको थियो, जब कि हतारेर फर्किन पर्ने दिन थियो,
Hiçbir şey alma dedi. Sen para takıl tamam.
अब त्यस्तो त्यस्तो दिनमा पर्छ त के हुन्छ नि, मेरो
गर्नै नआउने दिन।
İyi tamam dedim.
Mood त्यस्तो त्यस्तो दिनमा राम्रो
Ben de bu başka
भोलि
पर्ने थियो।
zaman başka bir şey yaparız.
बिहान भन्नु न, बरु भोलि दिउँसभरि गर्न मिल्छ नि।
Dedim.
ठिक छ, let's see.
भोलि त हामी जानै पर्छ, थाहा कि छैन?
İyi dedi. Babası geldi dedi.
किन?
Nurettin onu da bakın.
यता भोलि Monday हो।
Ha, para almadım inşallah.
ए अँ ल, भोलि गर्ने सपिङ, भोलि गर्ने, भोलि सपिङ गर्ने है।
Yok dedi para almadım. Öyle de.
ल बुढीले मलाई कफी पनि खुवाई, अब मेरो पालो डिनर खुवाउने हो। यस्तो छ यार, कफीको इन्भेस्टमेन्ट गरेर डिनर पाउने यार, यस्तो योभन्दा ठुलो के हुन्छ यार स्क्याम यार संसारमा यार। 5 किलोमिटर हिँडाएँ आज बुढीले मलाई, 5 किलोमिटर हिँडाएर आएर चाहिँ अनि कफी खुवाएर इन्भेस्टमेन्ट गरेँ। अनि कफी खुवाएर इन्भेस्टमेन्ट गरेर के गरेँ भन्दा मैले डिनर खुवाउनु पर्ने, भोलि सपिङ पनि लानुपर्ने। यो त स्क्याम हो यार, यस्तो ठुलो स्क्याम गर्दैन तिमी यार।
No, it was your decision.
अँ डिसिजन हो
डिनर यहाँ गर्ने भन्ने हजुरको डिसिजन भयो।
त्यो, तिमीले मलाई त्यस्तो बाध्य बनायो नि त, स्क्याम भयो यार त्यो यार।
के बाध्य गरे होइन, मैले म त I was ready, like हुन्छ नि, गर्ने हो बुढी भनेर सोधेपछि को रेडी हुँदैन?
हेट।
Of course, of course,
अब त्यो त अब बुढीले यसो त्यो मैले बिर्सेँ क्या, म प्रभावित भएँ नि त, 5 किलोमिटर हिँडेको मैले बिर्सेँ। कफी खाँदाखेरि त ओहो बुढीले मलाई कफी डेट ल्यायो भनेर मक्ख पऱ्यो। अनि बुढी डिनर खान्छौ त, म तिमीलाई डिनर लान्छु नि त भने उसले अनि गफे गफमा लास्टमा म भोलि सपिङ पनि लान्छु मैले भनेर फुत्काइहालेँ अरे।
of course.
यस्तो स्क्याम भयो अरे गाइस, तेरिका। हामी कहाँ हो? ए हामी त्यहीँ जाने हो अहिले, डिनर गर्न हामी यहीँ आउने है एसियनमा।
अहिले एकछिनमा जाने, एकछिनमा।
हेत्तेरी ठुलो स्क्याम भयो यार बुढी। मैले आफूलाई एकदमै स्टेबल राख्नुपर्छ यार, म चाँडो एकदमै ऊ हुन्छु यार, प्रभावित हुन्छु यार बुढीबाट यार। के गर्ने गाह्रो छ, यस्तै छ, केही छैन। तिमी खतरा हो यार, कफीको इन्भेस्टमेन्ट गरेर डिनर पाइदिने यार।
ओ या,
हेट लौ त लौ, राम्रै भयो, त्यो पनि राम्रै छ है। ल यो ठाउँ कोजी देखिन्छ अरे नि त। मलाई त याद आयो, हामी त्यो 17 मेमा हामी यस्तो रमाइलो गरेको थियो यो ठाउँमा यार।
लाइट त्यस्तो भएर, लाइट उस भएर
यो वर्ष नि बब्बाल रमाइलो गर्नुपर्छ गाइस, त्यसको नि भ्लग आउँछ। लास्ट इयरको हेर्न मन छ भने गएर हेर्नु, युट्युबमा छ है। बब्बाल रमाइलो भएको थियो, यो वर्ष पनि बब्बाल रमाइलो हान्नुपर्छ। अब यसमा जाऊँ न त यो झिलिमिलीमा। ओ बुढी आउनु त, हामी दुईजना सँगै जाऊँ झिलिमिलीमा। म त गएन नि त्यो झिलिमिलीमा यार, अहिलेसम्म गएन। ल ल
हजुरको खिचिदिन्छु नि त।
म अहिलेसम्म यो झिलिमिलीमा गएन।
ल ल बस्नु, कस्तो राम्रो देख्यो,
यस्तो हामी बस्छौँ नि यस्तो अझ डोरीले सुई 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 चलाउनु भएको थियो, रमाइलो हुन्छ यार। यहाँ डोरी राखिदिनु पर्ने कि यहाँ यस्तो एउटा डोरी राख्नु, यस्तो झिलिमिली गर्नुपर्ने यस्तो सही छ, राम्रै छ, रमाइलो छ है,
बस्नु नि त। ल हो ए
ठिक छ त।
मलाई उ त्यो स्वेटर किनिदिनु न।
कुन स्वेटर यो? आज त पसल बन्द छ नि त, धन्न धन्न आज पसल बन्द छ यार।
आज होइन, आज यो होइन, तर यस्तै खाले यो भन्दा राम्रो कलर
हो धन्न आज पसल बन्द छ यार, नत्र त ए खुल्लै रहेछ यार।
छैन।
जाम न त, जाम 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 न त, हिँड हिँड नि त, जाम बुझौँ न कस्तो हो र, आऊ न।
तर होइन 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 होइन, महँगो पर्छ।
कति पर्दो रहेछ सोधौँ न, जाम
अँ त्यो अनलाइनबाट हो यहाँ।
जाम जाम जाम। ल यहाँ 2 for कति 1200 रहेछ, किनौँ न त आऊ, दुईजनाले एक कुन्टा लिउँ न।
होइन यो त नहीं त, नै यो नै मलाई यहाँ किन्नु नै छैन।
अनि अहिले भर्खर हेरेँ होइन त राम्रो लाग्यो भनेर
त्यो त त्यस्तो बाहिरबाट हेर्छु नि
झन् भइरहेको छु त्यहाँ, दुईजनाले किनौँ न, एक कुन्टा लिउँ न त बुढी प्याकेजमा। मेरो आज मुड राम्रो भएको दिनमा।
प्योरवाला अरू पसलमा पाउँछ कि कस्तो होला।
ल ल हेर, मलाई नि एउटा लिनु मन लाग्छ कि एकदमै यो दामी, अस्ति देखि किन्छु भन्दा थियो, ल प्याकेजमा हानिदिउँ न त दुईजना है। ल गाइस, ल तपाईँहरूले यसमा कुन स्वेटर दामी लाग्यो भन्नु, म अनि बरु ल अर्कोचोटि आउँदा किन्छु नि त, नत्र यदि बुढीले आज किनिन भने कमेन्ट चाहिँ हान्नु है, कुन चाहिँ दामी लाग्यो।
मलाई यहाँको कलरै त्यस्तो।
ल सर गाइस कमेन्ट हान्नु है, मलाई चुज गर्न गाह्रो भयो, जुन नि दामी लाग्छ मलाई यार। कुन स्वेटर लिने हो र?
यो केटाले त कस्तो मलाई हेरेको।
मलाई त सही लाग्यो बुढी, एउटा हान्न पऱ्यो नि त।
साना साना साना, यो केटाले कस्तो मलाई हेरे जस्तो
त्यस्तो नभन न यार, मलाई जेलस हुन्छ यार, मैले सधैँ हेरिरहेको छु त्यस्तो हेर्ने।
होइन, यसरी हेर्नु त राम्रो हेर्नु त, पैसा हेर्नु न पैसा।
अँ दामी, अँ पैसा पनि दामी नै छ यार गाइस। आमामा यो त लगभग 30,000को हो स्वेटर यो त नेपाली।
तर यो पुस हो नि त, पुस हो त प्योर वुलको हो नि त।
ल ल ल लास्टमा बुढीले मलाई नै उल्लु बनाइदियो, खै स्वेटर किन्छु भने भित्र जाम भनेर झन् प्याकेजमा दुइटै किनौँ भनेको। खै मलाई त मन परेको थियो नि त उताको।
मलाई कलर मन परेन नि त,
हुन त मैले यहाँ गाइजहरूलाई कमेन्ट गर्नु भनेको छु कुन दामी लाग्छ, अनि म आएर किन्छु ल।
मलाई मन परेको कलरको त्यहाँको कलर होइन कि अप्सन्स धेरै छैन कि।
मलाई त मेरोवाला त उताको त मन परेको थियो हो, खै त्यो केटाहरूको मात्रै हो उताको।
होइन त्यो त अब कलर हेरेर आफै ठिक हुन्छ है।
खै मलाई त सब मनपर्छ, फेरि मलाई यस्तो चोइसमा खासै के हो के हो जान्दिनँ, जुन पनि राम्रो लाग्छ। तपाईँहरूलाई कुन ठिक लाग्थ्यो कमेन्ट चाहिँ हानिदिनु, मलाई सजिलो हुन्छ चुज गर्न है।
अब हामी फेरि ब्याक टु यतै यतै आयौँ। अब चाहिँ हामी यहाँ नर्दर्न लाइट्सभित्र जान्छौँ है गाइस। ओहो ल राइन्डियर, कस्तो राम्रो राइन्डियर छ यार, सही हो यार, दामी, कस्तो दामी बनाइदिएको यार है। हो खतरा। यो चाहिँ सोभिनियर सप है। अब यहाँ के स्क्रिनिङ हुन्छ कि हामी त्यहाँभित्र जान्छौँ है, म त हेर्नु के हुन्छ यहाँ। ओ मुभी पो आउँछ ए, नर्दर्न लाइटको मुभी आउने भयो नि त यहाँ त यार। ल गाइज बसौँ है त, नर्दर्न लाइटको मुभी आउने भयो यार।
खिच्न पाउँछ पाउँदैन नि फेरि।
यहाँको नर्दर्न लाइट त खतरा देखिन्छ यार, त्यसकै बारेमा होला सायद।
11,000 years, and the municipality has been inhabited. One of Tromsø's most popular attractions is the Northern Lights.
Movie खतरा थियो यार, हेर्नै पर्ने, मस्ट वाच। दामी थियो, दामी मजा आयो। What's your opinion about that? कस्तो लाग्यो?
So amazing.
क्या मजा आयो?
मजा आयो। त्यो हामीले के अरे पोलारियामा हेरेको थियो नि, अनि कति टाइम पछि हेरेको नि त, पोलारियामा हेरेको धेरै टाइम भइसक्यो।
त्यही भने कस्तो त्यही हो।
अनि
हामीले पोलारियामा हेरेको त 2 वर्ष 3 वर्ष अगाडि हो। अनि त्यसपछि अर्को के भयो भने हामी घुमेको ठाउँहरू पनि रिभिजन भयो हामीलाई है, कति ठाउँहरू घुमेको,
कस्तो अनि कति ठाउँ गएको छैन, अनि झन् जानु मन लाग्थ्यो।
त्यो घुमेको ठाउँहरू पनि रिभाइज भयो मेमोरिजहरू।
स्पेसली सेनिया के हामी गएको छैन नि त सेनिया, अनि अब ठ्याक्क त्यसमा सेन्या
सेन्या गएको छैन हामी, त्यही भएर सेन्या त जामजाम भयो। अब अरू त कति ठाउँ हामी गएको छ नि त, ओलुसुन गएको थियो हामी, मोल्दे गएको थियो, एटलान्टिक हाइवे भयो होइन, ग्याराङ्गर भयो, कति ठाउँहरू देखाएको थियो कि हामी गएको ठाउँहरू। अब के गर्ने, कहाँ जाने अब? अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन, अब let's go for dinner
7:15 भयो, 8:30मा बन्द हुन्छ।
हो। ओके, मक्क भयो, रमाइलो भयो, रिभाइज भयो यार एकदम मेमोरी सब। एसियन यहीँ अगाडि छ। Let's go, let's go, जाउँ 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 जाउँ, let's go, let's go, let's go guys. So हामी भित्र आइसक्यौँ, we found table सुरुमै, किनभने हामीलाई बाहिरको भ्यू हेर्दै खानु मन लाग्यो, त्यही भएर हामी अगाडि नै बस्यो। जोसना जाँदैछ त्यहाँ। सो के भयो,
यहाँको मैले सोधेको स्पेसल कुन भनेको एउटा चाहिँ बिफवाला यो भने, अर्को चाहिँ यो कारागे भने कि
त्यो त खाइन्न हामीले, बिफ खाइन्न। तिमीले त्यसो तिमी कारागे खाऊ, म टमयम सुप खान्छु नि त है।
टमम सुप र अनि के
ओके ल, त्यही हो, त्यही हाम्रो फिक्स भयो त।
मलाई कारागे
ओके, तिमी कारागे भयो, म चाहिँ टमयम सुप भयो ल। अलराइट, हामी त्यही खाउँ। Thank you. Okay, हाम्रो खानेकुरा आइसकेको छ। यो चाहिँ के हो भन्दा this is tom yum shrimp soup and that is yeah that is karaage chicken.
shrimp soup हो।
अनि मलाई चाहिँ shrimp, I love it, I love shrimps. So let's see है त कस्तो टेस्ट हुन्छ। Let's try, let's try, let's try together. मलाई श्रिम्प यस्तो दामी लाग्छ। मलाई श्रिम्पको सबभन्दा मनपर्ने कुजिन कुन हो भन्दाखेरि के अरे जीवको नाम के अरे ग्याम्बास।
गाम्बास।
ग्याम्बास यस्तो दामी लाग्छ मलाई। जोसनाले कहिले कहिले बनाइदिन्छ घरमा ग्याम्बास, सही मजा लाग्छ।
मैले त जे भने त्यही बनाइदिन्छु नि हजुरलाई त, हजुरले पो हो त म।
तर गाम्बास जस्तो मिठो त छैन यो। ओके, नाइस।
मलाई चाहिँ यस्तो खायो भने चिकन खानु मन लाग्छ।
मलाई त आज एकदम किन किन सुप खानु मन लागेको थियो क्या।
यहाँ राइस पनि छ नि फेरि, सुप मात्र नखानु, राइससँग खानु।
I know, ठिक छ। तिम्रो कस्तो छ?
ट्राई गर्नुहुन्छ
Yes, I want to taste one
अलिकति?
chicken karaage एउटा खाऊँ न है। ओके, यो सही छ यार, साटौँ न।
अलवेज is अलवेज,
होइन, मलाई होइन बुढी, मलाई श्रिम्प खानु मन लाग्यो।
तर जे होस् एज अलवेज भन्ने डाइलग चाहिँ यो ठिक छ, यो राम्रो रहेछ।
एज अलवेज त होइन, आज चाहिँ मलाई म श्रिम्प धेरै भएको थियो, मलाई एकदम श्रिम्प मिस भएर आयो। त्यही माथि सुप, आज मलाई एकदम सुप खानु मन लागेको थियो कि। I was more inclined towards soup. जसनाले यो सुप ट्राई गर्ने रे। How was it?
दामी मिठो छ सुप, दामी छ, एकदम मन पर्यो।
त्यो हुन्छ नि ठ्याक्क त्यो सब हर्ब्सको प्लस त्यो स्पाइसवाला पनि फ्लेभर यस्तो टक्क मिलेको कि एकदमै मिठो खाले कि त्यस्तो खाले छ।
कस्तो दामी है। यस,
मलाई मन पर्यो।
होइन, सुप त दामी छ।
नेक्स्ट टाइम आयो भने म यो ट्राई गर्छु। ट्राई मतलब यो अर्डर गर्छु।
त्यो श्रिम्पमा चाहिँ मलाई गाम्बासको मिठो लाग्छ, सुप त दामी। मलाई चाहिँ सुप नै खानु मन लाग्यो,
What are you doing?
Soup नै खानु मन लाग्यो मलाई।
What are you doing? भयो अब भयो।
यो पनि नाइस छ, दुइटै नाइस छ है। तपाईँहरू एसियनमा आउनुभयो भने, यो हेर्दै हुनुहुन्छ, भ्लग हेर्दै हुनुहुन्छ र ट्रोम्सोमा एसियनमा आउनुभयो भने दुइटै खाँदा हुन्छ है। हामी डिनर सकाएर निस्क्यौँ, मिठै भयो, राम्रै भयो, रमाइलै भयो। डिनरकै दौरानमा हाम्रो यहाँको नेपाली सोसाइटी इन ट्रोम्सोको मिटिङ पनि भयो, बोर्ड मिटिङ। म अध्यक्ष के भन्छ, अध्यक्ष टोप्ल्याएको छु भन्छ होइन नेपालीमा, म अध्यक्ष हो। मिटिङ भयो एकछिन, रमाइलो कुरा गऱ्यो। अब न्यु इयर मनाउनु पऱ्यो नि त, त्यही भएर न्यु इयरको बारेमा डिस्कस भयो कसरी मनाउने भनेर। अब न्यु इयर भ्लग पनि आइहाल्छ अब डेफिनेटली। सो मलाई अस्ति एकचोटि भ्लगिङ गर्दै हिँड्दाखेरि यहीँ त नि फुच्चीहरूले ए are you vlogging भन्दै आएर एकछिन म्याडम बुढीको पोज के हो यस्तो, के हो यो?
मोडर्न
मोडर्न आर्ट रे, मोडर्न आर्ट रे, कस्तो खालको मोडर्न आर्ट हो त नि यो यार? के हो यो? यसको खै यसको अर्थ हेर्न पऱ्यो खै,
यस्तै खाले।
के खालको के चिज हो यो, के जिनिस भन्छ यसलाई? आया ठिक छ। ट्रोम्सोमा हामी यस्तो नयाँ एक्टिभ भ्लगर भइरहेको छ नर्वेमा। अब के गर्ने यार, गाडी त एकछिनपछि मात्र रहेछ, कति मिनट कुर्न पर्ने हो? बुढी, अ बुढी, Hvor mange minutter skal vi vente? Hvor mange minutter skal vi vente भन्छ के भन्छ? Vente हो, मिल्यो?
15.
15 minutter?
15.
15 minutter, okay. अलिक टुटेफुटे नर्वेजियन बोलिदिरहेको कि म पनि। The whole centrum looks like it belongs to me. Wow, wow, wow. है त्यस्तो धनी भयो भने त बवाल हुन्छ त्यहाँ। त्यस्तो धनी हुने कि बुढी, सबै यहाँको सब त्यस्तो कुनै ठाउँ हुने रे जहाँको सब चाहिँ सपिङ मलहरू मेरो हुने रे क्या।
Manifest.
होइन त्यस्तो त म त्यो उखर माउलो मेनिफेस्ट त गर्दिनँ होइन, मलाई त्यस्तो त्यो उखर माउलो मेनिफेस्ट गर्नु पनि छैन।
It's a big bug. Okay.
तर भविष्यमा मल्टिपल फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको मालिक चाहिँ बन्नु पाऊँ। यहाँ चाहिँ यस्तो दामी देखेको यार, वार्म वार्म फिल, दामी दामी दामी। ओ बुढी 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 पुरै किन हो फेरि बोल्न छोडी त यार, बिजी भइसक्यो पुरै रिल्स बनाउनुलाई। यता हेर त के छ, कस्तो भयो त आजको दिन? ल आउनु त एकछिन गफ गरौँ हामी। आजको दिन कस्तो भयो गफ गरौँ त, कस्तो भयो?
राम्रो भयो।
तिमीले मलाई पुरै 5 किलोमिटर हिँडाएर लिएर आयौ, अनि त्यसपछि लाएर कफी खुवाएर मलाई फकायो डिनर खुवाउनको लागि।
मैले फकाएन, it was your decision.
अनि भोलि सपिङ पनि लैजाने भनेर फकायौ।
It was your decision.
ल ओके, ओभरअल कस्तो भयो, रमाइलो भयो?
रमाइलो भयो।
हो?
It was a beautiful day.
ल सबजना मेरो भ्युवर्सहरूलाई चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु भन्नु नि त।
भ्युवर्सहरू प्लिज च्यानललाई लाइक, सब्सक्राइब अनि हरेक पोस्टमा कमेन्ट गर्न नबिर्सिदिनु होला।
Okay.
Side by side Bik and Jyots भन्ने पेजलाई पनि लाइक, कमेन्ट, अनि युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला, किनभने I also deserve some love.
Yeah Bik and Jyots चाहिँ सब उसले चलाउने है। Bik and Jyots Instagram, Bik and Jyots TikTok, Bik and Jyots Facebook, Bik and Jyots YouTube, सब चाहिँ हाम्रो जोत्सको हो।
Yes.
त्यसलाई पनि गएर फलो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त।
सो अब यता मात्र होइन, मलाई पनि यसो माया दिनु।
मलाई त माया गर्नुभएको तपाईँहरूले, यसो अलिअलि माया, मेरो तर्फको माया यता जोत्सलाई पनि दिनु होला है त। र त्यति भन्दै thanks for watching and see you in the next video.
Bye bye.
How Tromso looks at night.